पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। शान्ति शान्ति शान्ति। नमस्ते, म स्वर्ण कमल। वेदको बडा शक्तिशाली यो शान्ति मन्त्र ईशा उपनिषदमा राम्ररी व्याख्या गरिएको छ। यसको अर्थ पूर्णम आद ऊ पूर्ण छ, पूर्णमिद यो पनि पूर्ण छ, पूर्णात् पूर्ण मुदच्यते पूर्णबाट नै पूर्ण बन्दछ, पूर्णस्य पूर्णमादाय पूर्णबाट पूर्ण घटाउँदा पूर्णमेव वशिष्यते पूर्ण नै बाँकी रहन्छ। हेर्नुहोस् है, यसको अर्थ यो ब्रह्माण्ड जो पञ्चमहाभूतबाट बनेको छ यो पूर्ण छ र त्यही ब्रह्माण्ड जसको बनोटको अन्तर्निहित सत्यता छ त्यो नै हामी हौँ। हामी पनि पञ्चमहाभूतबाट बनेका छौँ, पूर्ण छौँ। त्यो पूर्णबाट यो पूर्ण घटाउँदा पूर्ण नै बाँकी रहन्छ, ब्रह्माण्डमा त केही कमी भएको हुँदैन। अनि यो पूर्ण फेरि देहत्यागपछि ब्रह्माण्डमा मिसिँदा पूर्ण नै बाँकी रहन्छ, कहीँ कतै गएको हुँदैन। यसको अर्थ के त, आशय के त भन्ने आत्मिक तत्त्वलाई बुझौँ। हामी पूर्ण छौँ, पूर्ण ब्रह्माण्डबाट आएका छौँ, पूर्ण छौँ र हामी फेरि पूर्ण रूपमा नै हामी विलीन हुँदा पनि हामी पूर्ण नै रहेका हुन्छौँ, कहीँ कतै गएका हुँदैनौँ। त्यसकारण त्यो जुन आत्मिक तत्त्व हो, जुन दैविक चैतन्य हो, जुन चेतना हो, त्यो कहीँ पनि गएको हुँदैन, त्यो त्यही नै रहेको हुन्छ, किनकि पूर्णबाट पूर्ण बन्दछ। अथवा हामीले यसलाई पनि यसरी पनि बुझ्न सक्दछौँ। एउटा दियो छ, दियोमा बलिरहेको दियोबाट अर्को त्यस्तै किसिमको एउटा दियो सल्काउन खोज्दैछौँ। यदि सल्कायौँ भने त्यत्तिकै मात्रामा त्यो अर्को दियो बल्दछ। यता यो दियो बल्न थालेपछि यताको ज्योतिमा कुनै कमी हुन्छ? हुँदैन, उत्तिकै बल्दछ। पूर्णबाट पूर्ण नै घटाएको तर पूर्ण नै बाँकी रहन्छ नि। जस्तो पूजाआजामा पूर्ण पात्र बनाउने बेलामा अथवा जब दान गर्ने अथवा भेटी राख्ने बेला हुन्छ, यो मन्त्र पाठ गरिन्छ। यसको आशय के त भने हामीले दान धर्म पुण्य कर्ममा जति पनि लगानी गर्छौँ, जति पनि खर्च गर्छौँ, त्यो खर्च गर्दाखेरि पूर्ण नै गऱ्यौँ भने पनि हामीलाई पूर्ण नै बचेको हुन्छ, पूर्ण नै बाँकी रहन्छ है। उही समुद्रमा चाहिने छाल चल र समुद्रको पानी वात्त हुत्तिएर गयो भने फेरि आएर भरिन्छ, त्यस्तै किसिमबाट पूर्ण हुन्छ है भन्ने आशयबाट प्रेरित गरिएको हो।